एडिक्सनमै कति इयर्स गयो मेरो होइन। अब
कसरी लाइक म अलिकति मैले यहाँ टच गरेँ, अलिक सेन्सिटिभ टपिक भए पनि पर्सनल मैले कुरा सोधेँ।
हजुर
एडिक्सन भनेको कस्तो हुँदो रहेछ, कसरी अब मान्छे त्यो फेजमा हुँदाखेरि त केही कुरा कति कुराहरू देखिँदैन होला, तर तपाईँ त अब अहिले त you can look back and see कसरी छिर्ने रहेछ एडिक्सनमा, हुने के रहेछ?
त्यही है, अब आफै पनि भयो। मलाई चाहिँ अब यो ट्रेन्डले नै भएको होला, अब देखासिकीमै भएको हो प्रायःको केस त्यही जस्तो लाग्छ। अब यङ्स्टरको त्यो दिमाग हुन्छ नि कस्तो हुन्छ भने आइडलाइज गर्ने बानी हुन्छ नि त हाम्रो, त्यो हिसाबले अब इन्सपिरेसनल आइकन कुनै त्यस्तो भएकोबाट धेरै इन्सपायर हुन्छ। अनि हाम्रो त इरै कस्तो भयो भने वेस्टर्न कल्चरै थियो, खालि सुन्ने पनि त्यही होइन, त्यस्तै मात्र थियो।
एकदमै एकदमै एकदमै
अब अनि त्यहाँको अब रक ब्यान्डहरूले जे एक्ट गर्यो भने वाह वाह, अनि त्यो यङ्स्टर 15, 15, 16 एजमा कस्तो त्यस्तो त हुन्छ नि त, ओहो होइन, हो ओजी लाग्थ्यो होइन, हो ओजी, ओहो कुल होइन, कुल नेचर, ओहो यस्तो यस्तो भनेर त्यसैकै त्यो लैमा त्यो 1991को म भन्छु, मै परेको हो, म एसएलसी टाइमको ठ्याक्कै 16 इयर्स लाग्यो, 1991को इरा सुरु भयो।
त्यही नै थियो नि दाइ, drugs, sex and rock and roll त्यही नै भन्छ नि त।
त्यो टाइम मैले कस्तो देखेँ भने त्यतिखेरको होल जेनेरेसन 90% नै स्वाप भएको ड्रगमा, मैले नै देखेको हो क्या यो टोल टोलमा जहाँ पनि त्यो बेलाको। अहिले त्यस्तो रहेन, किनभने त्यो वेस्टर्न कल्चर यति इन्फ्लुएन्स थियो हामी होइन, जो पनि त्यो खाएर कुल हुने भएर त्यो जेनेरेसन नै स्वाप भएको देखेको थिएँ मैले। कस्तो भएको थियो भने त्यो सुरु 90 भन्दा अगाडि कस्तो थियो भने यो कन्सर्टै जाँदाखेरि ग्याङवार हुन्थ्यो क्या एकदमै होइन, डाङडुङ।
हो नि, त्यो त मलाई नै याद छ। हो।
अब यता एकान्त कुनाको केटाहरूले मैतीको केटा पायो कि त्यहीँ पिट्ने, अनि त्यो ताकै त्यो कन्सर्ट हलमा हुने, त्यहाँ भेटिहाल्छ त्यहाँ पिट्ने। त्यो नै कस्तो भयो भने जब ड्रग इन्ड्युस भयो नि मान्छेहरूले ग्याङवारै स्टप भयो, मान्छे आफैमा अल्मल्यो कि त्यो टाइम, त्यो म त्यो टाइममा भयो कि, अनि म पनि छुटिनँ। त्यही हो, म चाहिँ के भन्छु कि देखासिकीमै लाग्यो यो होइन। अब फल्स इम्प्रेसन त होला नि त्यो, अब कुल हुने नेचर, अब त्यो यङ्स्टरको पनि दोष होला, यङ एजको, त्यसरी नै भयो म। अब 16 इयर्सदेखि नै सुरु भयो मेरो पनि होइन
एडिक्सन भनेपछि कस्तो, के को एडिक्सन हुन्छ,
एडिक्सन। अब मेरो त ड्रगै भइहाल्यो होइन।
कस्तो काइन्ड अफ ड्रग?
अब त्यही सुरुमा त अब त्यही हो, अब कफ सिरपबाट सुरु हुँदै गएर अब ट्याब्लेट स्याब्लेट पछि इन्जेकुलेटेड सबैदेखि लिएर स्निफ सबैमा आयो होइन, बढ्दै गयो सधैँ, सानो चिजबाट बढेको हो नि त मेरो, त्यो ग्रेजुअली बढ्दै गयो, रक बटमै हिट भयो, फेरि उठेर यतिसम्म भएको म होइन। त्यही भएर अब अहिले आएर कस्तो लाग्छ भने एकदमै फल्स बिलिफ आएर रहेछ क्या त्यो कुरा सबै। अब कस्तो बनाउँछ मान्छेलाई रेकलेस, केही मतलबै छैन। त्यो सेल्फ पनि सधैँ एउटा दैनिकी कस्तो भने कसरी खाने ड्रग, एम्बिसनै त्यही मात्र, केही नै छैन दिमागमा। जब पनि गरेर हुन्थे होइन, पैसा अर्न गरेको सबै त्यहाँ एउटा एम्बिसनै त्यही कि खालि त्यो खाने कसरी, भोलिलाई खाने कसरी, त्यस्तो नै गर्दा गर्दा मेरो भयो नि अब 20-21 वर्ष अब त्यसरी नै अनकन्सियस सेमी कन्सियसमै बित्यो होइन, दुई तिनवटा रियाब त्यस्तो भयो नि त। त्यो एउटा ड्रगले एउटा फल्स आइडेन्टिफिकेसनै मात्र दिने जस्तो छ क्या त्यो, अरू केही होइन। त्यो एउटा आइकनाइज हामीले गऱ्यो, त्यही एउटा नराम्रो इम्प्रेसन पऱ्यो हामीलाई। म मेरो चाहिँ
सो एडिक्सनको फेजमा भइरहेको बेलामा रियलाइजेसन हुँदैन मैले केही गलत गरिरहेको छु कि हुन्छ, तर हेल्पलेस हो।
एकदम हुन्छ नि, right, that's the right word. त्यतिखेर रियलाइजेसन त ओहो, अहिले पनि त्यस्तो रियलाइज हुँदैन। त्यो खाने क्रममा, त्यो सफरिङ टाइममा चाहिँ खाएपछि एकदम रियलाइज हुन्छ, घरमा नआउने थियो तर फेरि खाइन्छ, सक्यो। त्यस्तो त्यो एकदम राम्रो अनुभव भयो नि त्यो। भने सबै झुटो क्या, त्यो झुटो मेन्टालिटी कि सब, त्यो गिल्टी फिल पनि एकदम गराउने, त्यस्तो त्यो एकदमै नचाहिने फिल मात्र त्यही देखेँ मैले। जोस्
किन भन्छ म्युजिकको कुरा गर्दाखेरि त ड्रग्सको त एकदमै ह्युज इम्पोर्टेन्स या रोल छ जस्तो देखिन्छ। When we look at like 60s 70s music हेर्छौँ होइन, अब पहिलाकै आर्टिस्टहरूकै कुराहरू गर्दाखेरि पनि हेन्ड्रिक्सदेखि लिएर एभ्रीबडीको चाहिँ ड्रग्सको इन्फ्लुएन्स चाहिँ, Carlos सेन्टानाको कुरा गरौँ, जो पनि everybody like getting on the show भनेको गेटिङ हाई अन ड्रग्स हो, अनि त्यसपछि पर्फर्म गर्ने त्यो फिलको कुरा आउँछ।
छ त्यो नगार्नु पनि सकिँदैन। हो हो 60s 70s, right right, हो हो राइट राइट,
बट then again like ड्रग्सले म्युजिकलाई help गर्छ कि गर्दैन, कतिको हेल्प गर्छ जस्तो लाग्छ?
गर्छ पनि, किन नगर्नु, पक्कै गर्छ। क्रिएटिभिटी कुरामा ड्रगले पक्कै हेल्प गर्छ। कुनै पनि क्रिएटिभ आर्ट, म्युजिक बनाउने, पेन्टिङ होस्, कुनै पनि कुनै क्रिएटिभ त्यसले त्यो चिजै त्यस्तो हो नि त, त्यो चिजले नै क्रिएटिभ बनाउने हो त्यसको त्यो ट्रिपको टाइमसम्म होइन। अब भनिन्छ नि हामीले मुभीमा पनि देखेको, जस्तै वल स्ट्रिटको मुभी नै आयो, लियोनार्डो डिक्याप्रियो त्यो मुभीको नाम बिर्सेँ, अब त्यो रियल हो नि त, हो त्यो रियलै हो नि त त्यो न्युयोर्कको त्यो मान्छेहरू त्यो स्मार्ट दिमाग यति गर्नु भने उनीहरू कोकिनै खानुपर्छ, every one of them होइन।
Wolf of Wall Street, Wolf of Wall Street, हो। no, अहिले पनि I read कहाँतिर हो यो सिलिकन भ्यालीमा सम ठुलो लार्ज कर्पोरेसन्सहरूले त ड्रग्सहरू, लाइक not त्यस्तो हार्डकोर ड्रग्स हो होइन, तर अब केटामाइन हुनसक्छ या सम सोर्ट अफ अरू ड्रग्सहरू हुनसक्छ।
हो हो हो
त्यो I mean it's part of the culture नै, त्यो वर्क प्लेसकै कल्चर हो, वर्क प्लेसबाटै प्रोभाइड गर्छ in a way like if you're free to use भन्ने हिसाबले, एज लङ एज लाइक अब जस्तै कोकिनको अरूहरूको एक्सपिरियन्स सुन्दाखेरि त्यसले फोकस बनाइदिन्छ नि, लाइक त्यो थाक्ने भन्ने चिज नै हुँदैन।
हो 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 राइट हो
अनि त्यो सो प्रोडक्टिभिटी बुस्ट गर्नलाई एनिथिङ जसले प्रोडक्टिभिटी बुस्ट गर्छ त्यो ड्रग्सहरू it's okay to use kind of त्यो कल्चर छ भनेर सुनिन्छ कि।
हो त्यही हो कि अब त्यो हुन नसकेर डिपेन्डेन्ट भएर जाने कुरा चाहिँ बिग्रिने हो नि त। डिपेन्डेन्ट त्यो कुरा एकदम गाह्रो हो, डिपेन्डेन्टै भएर जान्छ एडिक्सन भएपछि त त्यो ब्यालेन्स गर्न सकिँदै सकिँदैन होइन। अब त्यसरी हो। तर हो म्युजिकमा होइन कुनै पनि सेक्टरमा क्रिएटिभमा ड्रगले राम्रै काम गर्छ, देखेकै हो, अनुभवै गरेको होइन।
तर अगेन त्यसले चाहिँ त्यसको कन्सिक्वेन्सेस चाहिँ फेरि म्यासिभ हुने भयो।
तर कन्सिक्वेन्सेस राम्रो पनि कहिल्यै हुँदैन, you gonna lose everything at the end. त्यही हो, हाम्रो आइडेन्टिफिकेसनै जान्छ यार त्यसमा होइन, कन्सियसनेसको काम हुँदैन फुल्ली, त्यही भएर पर्फेक्ट नो।
सो निस्किनु चाहिँ कसरी भयो त अनि त्यहाँबाट?
निस्क्यो अब जो साथीहरूले पनि त्यतिखेर एकदमै हेल्प गर्यो मलाई होइन, अब फ्यामिलीले पनि हेल्प गर्यो, त्यस आफ्नो पनि सेल्फ रियलाइजेसन अब त गाह्रै भयो गाह्रै भयो। निस्किनु कारण पनि त्यही त हो, सकिएन आफ्नो फाइनेन्सियली पनि सकिँदैन नि त, ठुल्ठुलो ड्रग लिँदै गएपछि त कहाँ पैसाले सकिनु होइन, डेली त्यही हिसाबले पैसा भने त अफोर्डै गर्नु सकिँदैन, त्यो हिसाबले पनि अब छोड्नु पर्ने अवस्था पनि आउँछ नि त। तर स्टिल मलाई चाहिँ अब एकदम इनरै आएर गरियो, तर त्यसो भन्नु पनि मिल्दैन, तिनचोटि रिह्याबै पुगेँ। अब त्यो फेस कस्तो भने अब हो साथीहरूले एकदम हेल्प गर्यो मलाई त्यतिखेर, एक्सपेन्डको साथीहरूले पनि हेल्पै गरेको हो त्यो रिह्याबमा, त्यतिखेर उनीहरूले पर्खेरै पनि गर्यो मलाई, त्यसको लागि thank you उनीहरूलाई। त्यो योमा चाहिँ मलाई फ्यामिली फ्रेन्ड्सले एकदम राम्रो हेल्प गर्यो, त्यो चाहिँ भन्नै पर्छ। उनीहरू नभए यति पनि हुँदैन थियो। तर म अहिलेसम्म स्टिल पनि अब यही राम्रै कुरा गर्नु पर्यो। यो मेरो जर्नी अब कस्तो भने मेरो त्यो एक्सपेन्डमा हुँदाखेरि मेरो चिनार पनि एउटा नेगेटिभ कस्तो थियो भने यङ्स्टरमा एडिक्ट दाइ उहाँ, त्यही भएर मनपर्छ भन्थ्यो क्या मलाई, मेरो कि त्यस्तो थियो कि त्यो त्यतिखेर। अब पातले मान्छे देख्ने बित्तिकै ट्याप स्याप खाने दाइ एकदम कुल छ, त्यसरी पनि मन परायो क्या मलाई त्यतिखेर, त्यो म नकार्न सक्दिनँ, त्यो एटिट्युड उनीहरूले एकदम मन परायो, त्यस्तो पनि थियो। तर अब अहिलेसम्म मलाई यो उठ्न सक्ने कारण चाहिँ मेरै यो स्पेसली रिकभरीकै साथीहरूले हो। म अहिले भनौँ न after Hong Kong, I left Hong Kong, यो मेरो ग्रुपै साथीहरूको कस्तो भने सबै रिकभरीको साथीहरू पऱ्यो। जस्तै अब अहिलेसम्म जस्तै मेरै इक्जाम्पल मेरो श्रीतिनको बेसी साथी Rojit Gurung is 21 years clean now होइन। अब यस्तै चाहिँ साथीहरूको साथ छुटेन कि मलाई, यिनीहरूले गर्दा नै म स्टिल यतिसम्म सकेँ जस्तो लाग्छ। त्यो अब अदरवाइज त्यो रिल्याप्स केसेस मेरो थिए, स्लिपिङ केसेस, तर अहिलेसम्म स्टिल सकिरहेको छु। त्यही अब एउटा सर्कल पनि त्यस्तो हुनुपर्ने रहेछ कि त्यस्तो लाग्छ मलाई, सर्कलले धेरै रोल खेल्छ।
रिह्याबको एक्सपिरियन्सेस कस्तो हुन्छ, के गर्छ रिह्याबमा, कस्तो हुन्छ?
रिह्याबमा त्यही हो यार, अब रमाइलो पनि छ रिह्याब, जस अब सिक्न पाइन्छ कति कुरा अब। तर अहिले त अब त्यहाँको पोलिसी पनि चेन्ज भयो। जुन हामीले बस्ने, म 2006मा बस्दाखेरि त्यो टिसी थेरापी थियो कि, त्यो के भन्छ थेरापेटिक कम्युनिटी आर्मी टाइपको पनिसमेन्ट दिने, कन्सिक्वेन्स एकदम भेट्ने त्यो थियो।
ओके।
तर अहिले आएर लभ केयर एन्ड कन्सर्नमा गर्छ ट्रिटमेन्ट होइन। अब त्यो ठ्याक्कै अपोजिट छ, ट्रिटमेन्ट पनि चेन्ज भएछ। अब हामी बस्ने बेला त्यस्तो थियो कडा कि तिम्रो एकदमै कस्तो थियो भने 103 ज्वरो आएपछि मात्र सिटामोल दिन्छ क्या त्यो रिहाबमा, त्यस्तोमा क्या हो।
ए औषधि नै दिँदैन? औषधि नै दिँदैन।
तर अहिले आएर अल्टरनेटिभ हार्म रिडक्सन ड्रगसम्म दिन थाल्यो, ट्रिटमेन्ट आइसक्यो, त्यति फरक छ। रिहाबको एक्सपिरियन्स त्यही हो। अब मैले सिकेँ, मैले सिक्न पाएँ धेरै कुरा त्यहाँ।
एउटा त्यो मलाई एउटा कुरा के सिक्न पाएँ भने अब त्यही रिह्याबले नै सिकाएर हो, एउटा एडिक्ट मान्छे भने एकदम भावनाको रोगी भन्नु थाहा थिएन मलाई, त्यो सिक्न पाएँ। अनि राम्रो कुराहरू चाहिँ जस्तो लाइफको चाहिने कुराहरू, जस्तो मलाई यो भनौँ न अरू यो साथीहरूसँग हेलमेल हुने कुरा त्यो पनि सिक्न पाएँ। ह्युमिलिएसनको कुरा एकदम फिल गरायो त्यहाँ, जस्तो त्यो कुराहरू धेरै सिक्न पाएँ मैले रिह्याबमा। जस त्यो रिह्याबमा एउटा त्यही हो, अब आफ्नो राम्रो मनले गएको छ भने राम्रै गर्छ त्यसले, अदरवाइज गना बी here. त्यही हो।
अब अहिले म्यारोवानाको केस, गाँजाको कुरा चाहिँ मैले धेरै निकालेर आउँछु यो पडकास्टमा, किनभने थुप्रै एक्सपर्टहरू आइरहनु भएको हुन्छ। अनि त्यसपछि कतिजना अब साइकोलोजीको फिल्डबाट हुन्छ, कतिजना मेडिकल फार्मेसीको फिल्डबाट हुन्छन्।
हजुर।
मोस्ट केसेसमा people are very positive about, अब अहिले रिसेन्ट रिसर्चहरूमा धेरै मेडिकल युसेजमा पनि भएको छ। अहिले अब फेरि नेपालमा पनि अस्तिको बजेटमा अब ल मेडिकल युसेजको लागि लिगलाइज गर्ने, हामीहरू इन्डस्ट्रियलाइज बिस्तारै गर्ने टाइपको कुरा आएको छ।
हो।
तपाईँलाई त्यो के लाग्छ? I mean like एकदमै अनेस्टली भन्नुपर्दाखेरि यो गाँजालाई कसरी हेर्नुहुन्छ?
म राम्रै हिसाबले लिन्छु, म आफू पनि स्मोक गर्छु होइन, I do. अब त्यो यार अब तर यो पनि भने होइन मैले, हो मैले पनि देखिरहेको हुन्छु, मलाई पनि आइरहेको हुन्छ एक्टिभिस्टहरूको कुराहरू आइरहेको हुन्छ, तर मलाई चाहिँ कस्तो यसमा अलिक न्युट्रलै छु क्या, यसमा म भन्नु पनि चाहन्न किनभने मलाई थाहा पनि छ एडिक्सन भन्ने कुरा गाँजैबाट पनि कति भएको देखे पनि छु, त्यो कुरा बिर्सनु सकिँदैन होइन। त्यो एउटा छ राम्रो रोल छ, कति डिजिजलाई पनि राम्रो हिल गर्छ, म आफू पनि कन्ज्युम गर्छु होइन। अब पहिला त्यो खाने बेला पारा र अहिले मेरो खाना पारा अब अर्कै छ होइन, अब त्यो हिसाबले पनि फरक त छ। तर एउटा कुरा चाहिँ छ है, एउटा डार्क कुरा चाहिँ त्यो अब युज गर्ने कुरामा चाहिँ त्यो कुराबाट पनि धेरै माथि ड्रगमा जान सकिने एकदम इजी एक्सेस पनि हो, त्यो गेटवे पनि लिन सकिन्छ। तर यो कुरा बाहेकमा अब सिस्टमले कसो गर्छ बाहिर विदेश जस्तै होइन, अब हुन त उपभोगकर्ताले कसरी उपभोग गर्ने कुरामा निर्भर हो यो, तर पनि अब सिस्टम वाइज अहिले हो। अब यो उत्पादन कुरामा मलाई राम्रै लाग्छ, किनभने एम्स्टर्डाम पनि देखेँ आफै पुग्दाखेरि त्यहाँ अब सबै प्रोडक्टहरू नेपाली नै एक्सपेन्सिभ होइन, अनि मलाई त क्युरियोसिटी लाग्छ नि, आफ्नै देशबाट गएको त्यहीँ 13 युरो लियो, 3 युरो 4 युरो लिन्छ नेपाली प्रोडक्टको क्या एम्स्टर्डाममै, त्यस्तो एक्सपेन्सिभ। अनि पहिलादेखि गरेर त्यो एउटा राम्रो हेल्दी वेमा बिजनेस वेमा गर्दा त नेपालको धेरै फाइदा छ यार, किन नहुनु, पक्कै पनि छ, सबैले गरिरहेछ त होइन, जहाँ पनि। अब त्यो खानेकुरामा चाहिँ भन्दिनँ, यो उत्पादन कुरा मेडिकल युजमा गरिरहेछ भने त जे हुन्छ यो।
म पनि समवेयर तपाईँकै
तर म युजर एज अ युजर चाहिँ म भन्दिनँ है, मैले त्यो भने त्यो डार्क चाहिँ म छ।
लाइनमा छु। म सेम थिङ, मेरो स्ट्यान्स पनि समवट सिमिलर नै छ।
हो हो।
मोस्ट अफ the केसेसमा मेरोमा एकदम फ्रिक्वेन्टली चाहिँ म्यारुवानाको कुरा धेरै अगाडिदेखि लाइक पिपल नो मी नै, जसलाई पनि यसले त्यही नै सोध्छ भनेर होइन। अनि थुप्रैजना रिसर्चर्सहरू हुन्छ, साइकोलोजीको फिल्डमा हुन्छ, जो न्युरोसर्जनहरू हुनुहुन्छ या भन्छ चाहिँ जसले मेडिसिन नै पढिरहनु भएको छ, फार्मेसी नै पढिरहनु भएको छ, these are people जसले लाइफ नै डेडिकेट गर्नुभएको छ यही कुरामा, यही फिल्डमा। मैले अहिलेसम्म एउटा पनि नेगेटिभ कुरा चाहिँ पाएको छुइनँ। Most of them are positive कि I mean अब अहिले रिसेन्ट रिसर्चले त यसो देखाएको छ भने मलाई पनि, तर कहाँ कहाँ डर भने चाहिँ त्यही हो, थियोरिटी युसेजको एज बेनिफिट्सहरू छ होला, तर अगेन हामीले एज अ सोसाइटी कसरी लिन्छौँ भन्ने कुरामा पनि आउँछ।
होइन छ, मजै छ मान्छे। हो।
जस्तो कि अब रिसेन्टली अब भनौँ थाइल्यान्डमा लिगलाइज गर्यो, तर अगेन अब त्यहाँ चाहिँ त्यो लिगललाई अब फेरि क्रिमिनलाइज गर्ने कि के गर्ने, जस त्यो जुन हिसाबले छ अहिले त्यहाँबाट अलिकता हामीहरूले गलत मुभ लियौँ कि भनेर रिट्रेस गर्ने कुराहरू भइरहेको छ त्यहाँतिर। र एज मच एज यो पोजिटिभ बेनिफिट जुन मेडिसिनले, मोडर्न मेडिसिन साइन्सले दिएको छ र त्यो त्यसको आफ्नै ठाउँ छ, सोसाइटीले हाम्रो सोसाइटीमा चाहिँ किन यो कति कुरा कल्चर र सोसाइटीले डिफाइन गर्छ नि एउटै कुरा। अब ल गनकै कुरा गर्दाखेरि अमेरिकामा जसरी मिसयुज भइरहेछ र स्विजरल्यान्डमा जसरी चाहिँ गन भनेर चाहिँ पोजिटिभ कुरा भनेर लिन्छ, सो त्यो कल्चरले डिफाइन गर्ने रहेछ कि धेरै कुराहरू। म्यारोवानाकै केसमा मेबी एम्स्टरड्यामको पहिल्यैदेखि सुनिरहेको हो, एउटा वेमा त्यहाँतिर छ, सर्टन कन्ट्रिजमा it might work, it might not work भन्ने कुरा हो। मलाई नेपालको केसमा अलिकता युसेजको कुरामा चाहिँ हाम्रो सोसाइटीले त्यसलाई कसरी युज गर्छ भन्ने कुरामा अलिकति केयरफुल चाहिँ हुनुपर्छ।
त्यो कुरा चाहिँ एकदम ध्यानै दिनुपर्ने छ युसेजकोमा चाहिँ।
त्यो चाहिँ ग्रे एरिया छ जस्तो लाग्छ। यो एकदमै एकदमै राम्रो कि एकदमै नराम्रोको कुरै होइन कि समर इन बिट्विन जुन साइडमा भए पनि हामी एकदमै पोजिटिभ कुरा भन्नु छ भने, मारिजुआनाको एकदम पोजिटिभ पर्सपेक्टिभ छ भने पनि हामीले एक्सेप्ट गर्नुपर्ने सर्टन थिङ्सहरू हो।
हो हो हो
यस it can go यस्तो यस्तो नराम्रो ठाउँमा, र किनभने त्यो एक्सेप्ट गरेपछि बल्ल ओके ल यो यो कुरालाई कसरी ट्याकल गर्ने गरौँ न त, सो that यो प्रोसेस स्मुथ होस् भनेर चाहिँ जान सकिन्छ। दुवै साइडबाट हेर्न सक्नु पऱ्यो भन्न खोजेँ क्या मैले।
हो, एकदम प्रिपेयर्डै हुनुपर्छ यो गर्नुलाई चाहिँ।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने आफ्नै अनुभव पनि हो मेरो चाहिँ त्यो हिसाबमा कि त्यो पर्सेप्सनमा, किनभने देखेकै पनि छु, अब सुरु भएको त्यसैबाट पनि छन् धेरै केसेस, त्यो चाहिँ बिर्सिन सकिँदैन। हो
सो वान्स क्लिन भइसकेपछि के कुरा चाहिँ रियलाइजेसन आउने रहेछ कि, किनभने त अगेन एडिक्सनमै हुँदाखेरि पनि तपाईँलाई थाहा छ यो म गलत गरिरहेको छु, म निस्किन सकिरहेको छैन, तर वान्स क्लिन भइसकेपछि पर्सपेक्टिभ फ्रेस हुन्छ, चेन्ज हुन्छ, केही डिफ्रेन्ट आउँछ,
हो हुन्छ नि, पक्कै हुन्छ। अब धारणाहरू चेन्ज होला, तर एउटा जतिसुकै चेन्जेस होइन सुशान्त, एउटा कुरा चाहिँ म के भन्छु, you never know when you gonna sleep drug कुरामा त्यति डेन्जर छ यो, किनभने मैले त्यो रिह्याबहरूबाट पनि साथीहरू पनि देखेको। जस्तो मैले एउटा दाइ कस्तोसम्म चाहिँ देखेको छु भने 30 इयर्सपछि पनि रिल्याप्सै भएको पनि देखेको छु, यस्तो केस पनि छ। यो मलाई पनि स्टिल अहिलेसम्मै डर छ, म कतिखेर चिप्लिनु सक्ला भन्ने एउटा फियर छ, कहिले मर्दैन त्यो चाहिँ।
त्यो कहिले पनि हुँदैन, मर्दैन त्यो।
हो, हामीलाई सिकाएको त्यो चिता पुग्दासम्म पनि त्यो क्रेभिङ भन्ने कुरा आउँछ अरे कि, हामीलाई सिकाएको थियो कि। अब अहिले आएर हो ब्यालेन्स गर्नु सक्यो होला, त्यति त हो। यो हुँदैन, यो हुँदैन भनेपछि जाँदै गइएन नि त। पहिला कस्तो भयो, खै एकचोटि भन्नु गयो नि त, एकचोटि भन्नु गयो, अब त्यो भएन कि
त्यो अफ स्विच भन्ने हुँदैन।
हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो कहिल्यै हुँदैन, त्यो चाहिँ हो, त्यति वर्स छ त्यो कुरा। तर अहिले हो यही मैले भनेँ नि, फ्यामिली मोस्ट इम्पोर्टेन्ट, यस्तो बुझ्ने चाहियो। अनि फ्रेन्ड सर्कल त्यस्तै हुनु पऱ्यो, एबिसी भन्ने सिकाउँछ कि अभोइड ब्याड कम्पनी हामीलाई, त्यही त्यो चाहिँ एकदम स्ट्रिक्ट लागु गर्नुपर्छ। मोस्ट अफ the कुरा सेल्फ डिसिप्लिनै हो होइन। अब जस्तै मेरै साथीहरू अहिले जस्तै हाम्रो म्यानेजर साथी 20 इयर्स क्लिन, बेसी साथी 21 वर्ष, यिनीहरूबाट अनि म सधैँ इन्सपायर्ड कि मलाई त लाग्छ नि के न कसरी बस्न सक्यो, नर्मल मान्छे त्यही सोध्ने हो नि। बारमा गयो पनि केही नखाएर बस्नु भनेको स्ट्रेन लाग्छ मान्छेहरूलाई अहिले होइन। साथीहरू सकेछ नि त, तर उनीहरूलाई पनि डर छ कतै है कहिले केही, त्यो डरले नै सकिरहेको कि, त्यो डर आउनु पर्ने रहेछ क्या मलाई त्यस्तो, त्यो फियरनेस आउनु पऱ्यो कि, त्यो इजी सोल्भ हुने कुरा जस्तो लाग्यो पहिला।
कहाँ चिप्लिन्छ।
पहिला कस्तो बिग्रियो कि रिह्याब जाने, त्यस्तो इजी सोचिसकेको थियो नि त, त्यहाँ गएर ठिक भइहाल्छ त्यस्तो फिल हुन्थ्यो। तर होइन नि, त्यो त सेल्फ अब त्यस्तै मान्छेहरू चिप्लिँदै जाने हो। त्यही भएर सधैँ मलाई सोद्धाखेरि कहिले नछुनु नै भन्छु। त्यही भएर त्यो कुरा त्यो you never know when you gonna fall, चिजै त्यस्तो छ। त्यो अब गाँजाको कुरा पनि कता कता अलिक त्यो चाहिँ छ, गेटवे चाहिँ हो है, त्यो चाहिँ कुरा चाहिँ बिर्सनु हुन्न एज अ कन्जप्सन।
एक्सेप्ट चाहिँ गर्नु पऱ्यो, अनि त्यो अनुसारले रेडी, मेन्टली रेडी या भन्छ चाहिँ प्रिकसन चाहिँ लिनु पऱ्यो, सम्झिनु पऱ्यो, लाइटली लिनु भएन।
त्यो उपभोग गर्ने मान्छेको सचेत हुनु पऱ्यो। राइट राइट, त्यही हो।